विदेश जानको लागि एउटा सपना हुन्छ सबैजनाको, तर जाने बेलामा आफ्नो भूमिलाई छोडेर जानु पर्दाखेरि मन कटक्क त सबैको भइहाल्छ।
विशेष गरी स्वास्थ्य चाहिँ तपाईँहरूको एकदमै मजबुत रहोस् भन्ने चाहिँ मेरो।
नेपालबाट युके ब्याक हुँदैछु। मान्छेहरू बिहान बिहानै यहाँ एयरपोर्टमा अब रुन सुरु गरिसकेको छ। पुरै दुःख छ।
विशेष गरी स्वास्थ्य चाहिँ तपाईँहरूको एकदमै मजबुत रहोस् भन्ने चाहिँ मेरो कामना छ।
ल बहिनी है।
ए हस्, हुन्छ दाइ।
धेरै अब गफसफ पनि गर्न पाएन।
त्यही त।
है, आफ्नो ख्याल गर्नु।
ए हस्, हुन्छ।
ल दर्पण सर, हस्। ल, अब चाहिँ हामी एक महिनाको पुरापुरी यात्रा सकाएर चाहिँ अब नेपालबाट युके ब्याक हुँदैछु। यस्तो छ अवस्था, सामानहरू यसरी राखेर बसिरहेछौँ। मान्छेहरू चाहिँ बिहान बिहानै प्याक्का प्याक अवस्थामा छ। यस्तो छ एयरपोर्टको ताजा अवस्था। मान्छेहरू यहाँ रुन सुरु गरिसकेको छ है। ल, मान्छेहरू बिहान बिहानै यहाँ एयरपोर्टमा अब रुन सुरु गरिसकेको छ। विदेश जानको लागि एउटा सपना हुन्छ सबैजनाको, तर जाने बेलामा आफ्नो भूमिलाई छोडेर जानु पर्दाखेरि मन कटक्क त सबैको भइहाल्छ। मेरो पनि अवश्य नै अलिकति कता कता नर्भस चाहिँ हुन्छु। त्यस्तै छ। ट्याक्सीमा आएँ, सोच्दै सोच्दै आएँ, आफ्नो देश छोडेर जानुपर्ने हामी सबैको बाध्यता हुन्छ, के गर्नु। ल, सबै मित्रहरूसँग राम्रोसँग गफ गर्न पाइएन, भेट्न पाइएन यसपालि कचाकचुक के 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 कामले गर्दाखेरि। अब नेक्स्ट टाइम चाहिँ त्यस्तो काम हुँदैन, सबैजनासँग धेरै बसेर गफ गरौँला, रमाइलो गरौँला। कतिजनालाई भेट्न पनि पाएन, सबैजनालाई माफी पनि चाहन्छु। अब अर्को पल्ट भेटौँला अथवा उतै आउनु हुने त उतै भेट हुन्छ। के छ त अवस्था छोरी? अलिकति मन दुखेको अवस्था हो? हो?
छैन।
ल, भदौ त लाग्यो। समीर भतिज त्यता, समीर भन्दा त्यता हामी सबैजना छौँ। ल साथीहरू, सबैजना बाई बाई भनौँ त एकचोटि। ल, अब हामी कफीको लाइनमा यसरी बसिरहेको छौँ।
यो एउटा स्यान्डविच दिनु न। कति हो? अनि यो एउटा चिकन हटडग पनि दिनु।
चिकन हटडग? हजुर। चेक इनदेखि लिएर इमिग्रेसन पार भइसक्यो। अब चाहिँ बिहान छिटै उठेको भएर खाजासाजा खाएर जाने भनेर चिया र नेपाली स्यान्डविच। एकदमै सजिलो भयो, केही पनि प्रब्लम भएन। अलिकति वेट चाहिँ जहिले पनि समस्या हुने कुरो भयो, के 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 बोकेर लान मन लाग्छ। तर पनि त्यो पनि मिल्छ नेपालमा, त्यस्तो अप्ठ्यारो छैन, आत्तिनु हुँदैन। नेपालमा होइन, सबै ठाउँ मिल्छ त्यो कुरा। त्यही हो, आज चाहिँ हामी नेपालको एक महिना कति 12 दिन है, 12 दिनको बसाइ सकाएर फर्किँदैछौँ।
मिठो रहेछ त्यो।
जानसाथ युकेको लाइफस्टाइल सुरु हुन्छ, काम सुरु छ भोलिदेखि नै। धेरै रमाइलो गरियो एकदम कुदाकुदमा सबैजनालाई भेट्न सकिएन।
समस्या चाहिँ त्यही भयो हाम्रो चाहिँ, हुँदो रहेछ सबैलाई होला। यसपालि कागजपत्रको कामहरू थियो, त्यसले गर्दाखेरि पनि धेरै अड्क्यौँ।
कति छिटो आएछौँ नि हामी? अझ छ नि टाइम, 11 बजेको।
फाइनल कल पनि दिने, सबै जोन पनि अनाउन्स गरिदिने। Thank you.
Thank you. ल, फ्लाइट चढ्नको लागि हामी माथि जाँदैछौँ यतिखेर। लाएर यस्तो छ अवस्था। ल, चढियो झोला बोकेर अब। यस्तो छ यहाँभित्रको।
त्यही उहाँ पनि टाँसिदिएको थियो, त्यही नै लगेजमा एउटा स्टिकरवाला टाँसिकन पठाइदिनु भयो।
यस्तो छ, सामानहरू यतातिर राखिदिने।
यता आउनु नि, यता आउनु।
ए, अब सुन्न थाल्यो, के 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 भन्दैछ माथिबाट। अब चाहिँ हाम्रो यहाँदेखि दोहासम्मको यात्रा मजाले एकदमै आरामसँगले सिट पाएर बसिरहेछौँ।
अस्तिको मिठो थियो क्या।
अब खाना खाँदैछौँ हामी मिठो मिठो। यत्रो ठुलो यसबाट हामी निस्किँदैछौँ। Thank you. ल, हामी कतारको एयरपोर्टमा आइपुगेको अवस्था अहिले। लास्ट टाइम चाहिँ बसमा हिँड्नु परेको थियो, अहिले चाहिँ परेन। ल, टङ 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 लाएर जाँदैछु। ल, पछाडि पनि आउँदैछ फेरि।
हाम्रो कतारको ड्युटी फ्री केही सामानहरू चेक गर्दैछौँ, के हुन्छ हेर्दैछौँ विशेष गरी। ल, हाम्रो एकदमै छोटो मिठो ट्रान्जिट पनि सकिन लाग्यो। अब चाहिँ हामी कतारबाट चाहिँ LHR लन्डनको लागि चाहिँ फ्लाइटको लागि एकदम प्रतीक्षामा छौँ। सबैजना पर्खिराख्नु भएको छ यसरी। यहाँ यता देखिएको छ हाम्रो ठ्याक्क लाएर एयरपोर्ट। यस्तो छ अवस्था। यस्तो छ है दाजु पारा। आवाज चाहिँ आउँदैन, कानमा छ है। त्यस्तो छ दाजु, त्यस्तो छ कुरा। यी दाजुसँग हामी, दाजु चाहिँ फुल्ली मोरङतिर गएर खसीको मासु धेरै खाएर आराम गर्दै हुनुहुँदो रहेछ। जाने बेलामा भेट्न पाएन दाजुलाई। अब चाहिँ कतारबाट लन्डनको लागि प्लेन चढ्दैछौँ हामी। घाम लागेको छ मस्त।
Perfect. Welcome on board. How are you?
Yeah, we are together.
Is it two?
Yeah.
Allow me then. Sorry. Perfect. Thank you.
Thank you.
Hi, how are you? Sir?
अब चाहिँ हामी चट्ट लाएर आइपुगेको अवस्था। यसरी सामान टन्न बोकेर हिँड्नु परिरहेछ। यसपालिको यात्रा चाहिँ एकदम राम्रो भयो है, धेरै मजाले आइपुग्यो, काहीँ केहीमा समस्या पनि भएन, इजिली आइपुग्यो। यता हाम्रो एकजना बोजू पनि हामीसँगै आउनु भएको, बोजूको सामान ठेल्दै हिँड्दैछ सिर्जना चाहिँ। ल अब युकेको चिसोले छुन थाल्यो है हामीलाई। अस्ति पनि यहाँबाट सामान तान्दै तान्दै गएको,
आउनु है
आज यसरी हामी जाँदैछौँ। भाइ राजाहरू त्यहाँ आइपुगेको अवस्था। ठुलीलाई पुरै दुःख सुख गरेर भाइको यो कपडै हुन छोड्यो हुन्छ।
म त यहाँ हामी पड्किनु लाग्छ।
ल भाइ पहिला हात मिलाइदियो, अस्ति जाने बेला मिलाउनु पाएन, भाइसँग पनि हात मिलाइदिउँ।
आउने बेला है।
आउने चिसो त उसो त
त्यो पहिले यो पहिले हाल न, त्यो
जस
त्यो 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 त्यो
भित्रै खुट्टामा हाल्दा नि हुन्छ,
ठुली पनि खुसी भएर आइपुग्यो।
होइन साथी।
खुट्टामा हाल्दा नि हुन्छ त्यो त।
ल हामी चाहिँ यस्तो आनन्दसँग आइपुग्यो। यहाँ भाइहरूले सेवा दिन थालिहाल्यो आउन साथ। यस्तो छ अवस्था। ल आमामा,
खोइ अर्को सानो खोइ।
अब त यहाँ छ नि, यहाँ छ।
ए
अब त भित्रै आउनुपर्छ होला हौ।
अब त भित्र भइहाल्छ नि, यो त साइडमा राख्ने, ट्याक्क लगाएर त्यहीँ बस्दिने।
म छिरौँ पहिले।
छिर्नु छिर्नु। उँधो गरौँ होला भाइ।
हँ दुनियाँ छ नि।
ए कसको
अन्त त्यसलाई यहाँ राख्थ्यौँ, यसलाई त्यहाँ माथि राख्थ्यौँ, ट्याक्क लाएर म
यस्तो यसलाई पनि मान्छे जस्तै हुन्छ नि।
अँ
उयो मेरो के झऱ्यो?
के झऱ्यो खतराक गरेर यस्तो झऱ्यो भने त मेरो उस जान्छ नि। ल त्यसो भने